ANA Breaking News is brought to you by educationsabroad.com. Abroad with broad opportunities.
राजाको सम्पत्ति भन्नुको
सबैले चाहे हुने कुरा हो, हैन?
व्यक्तिगत उमा गइरहेको छ के?
नेकपा माओवादीले संसदबाट पारित गणतन्त्र लगायतका प्रस्ताव कार्यान्वयन गर्नुपर्ने र कार्यान्वयन नगरे सडक आन्दोलन गर्ने बताएका छन्। यसै सन्दर्भमा आज हामीले माओवादीको गणतन्त्र घोषणाको मागले समस्या समाधान होला भनी सोधेका थियौं।
यो त सरकारले त आफै घोषणा गरेर हुँदैन नि, त्यो जनताको अधिकारको हनन भयो। त्यो गणतन्त्र यो सभाबाट गरेपछि त्यो उसको हनन, जनताको अधिकारको हनन हुन्छ। जनताको अधिकार हनन गर्न पाइँदैन।
घोषणा गर्ने कुरा जो माओवादीले गरिरहेको छ त्यो अन्तरिम संविधानको विपरीत भए पनि गणतन्त्रमय भएको बेलामा देशमा एउटा प्राविधिक कुरा सात पार्टीले बसेर राजनीतिक रूपमा निकास निकालेर गणतन्त्र घोषणा गर्दा जनतामा त्यति विधि विमति आउँछ भन्ने चाहिँ मलाई लाग्दैन। तर यो अन्तरिम संविधानको विपरीत भएको कुरा चाहिँ संविधानविदहरूले भन्ने आए पनि गणतन्त्र घोषणा गर्ने कुरामा पार्टीले ढिलाइ नगर्ने राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
गर्नुपर्ने कुरा हो गणतन्त्र घोषणा। पछि पनि अब अहिले सबैले अब गणतन्त्र घोषणा गर्नु भनेर भनिसकेपछि यो कुरालाई चाहिँ मान्नै पर्ने हो कि सबै पार्टीहरूले के
गणतन्त्र घोषणा गर्यो भने हैन देशमा शान्ति छाउँछ, त्यही हो, शान्ति छाउँछ, सबैले आनन्दसँग हैन जीवन बिताउन पाउँछन्, त्यही जस्तो लाग्छ मेरो विचारमा चाहिँ।
भएको पनि छैन, हुँदैन पनि। अब खै त अहिलेसम्म उहाँहरूले ल्याउनु भयो, खै त अहिलेसम्म केही हुन सकेको छैन।
उनीहरू त नयाँ नीति ल्याउने भनिरहेको छ, तर त्यो हुँदैन जस्तो लाग्छ हामीलाई। त्यो कुनै हुनै सक्दैन, त्यो एउटा इच्छा चाहना मात्रै हो जस्तो लाग्छ हामीलाई। त्यो उनीहरूले गर्न खोजेको कुरा गर्छन् तर केही परिवर्तन हुँदैन जस्तो लाग्छ।